Hello guys, welcome to my channel.
हामी जान लागेको मुलघाट भेनाकोमा।
मुलघाट जाँदैछौँ। त्यस पछाडि अब आज हामी कहाँ कहाँ जान्छौँ, कहाँ कहाँ घुम्छौँ भनेर चाहिँ हामी देखाउँछौँ। आज चाहिँ मम्मी र म जाँदैछौँ है त। हामी आइपुग्यौँ भेडेटार। अनि अवस्था यस्तो छ, पानी पनि छिटाउँदैछ अलिअलि
भेडेटार डुल्नु भनेको नि यस्तो दिन्छ।
छैन, यस्तो छ तरिका। यी प्रुफको लागि कहाँ छौ, यहाँनिर लेखेको छ भेडेटार। अनि हामी आइपुग्यौँ यहाँनिर, तर यस्तो हुस्सु पुरै एज अलवेज के म जहिले यो भेडेटारको यहाँ आइपुग्यौँ भनेर लाउँदाखेरि यस्तै नै छ, बत्ती बालेर ब्लिङ्क गर्दै हिँडेको छौँ हामी।
बत्ती बालेर हिँडेको छौँ, बत्ती बालेर
कति राम्रो देखिरहेछ मम्मी, हाई भनिदिनु। अब फेरि हामी गएको मुलघाट।
मुलघाट आइपुग्यो।
ल नियमले चाहिँ हामी मुलघाट आइपुग्यो। यता छ हाम्रो घर, तर अब अहिले हामी घर चाहिँ जाँदैन, यहाँ सानो कामले आएको हो। अनि अब फोटो भिडियो चाहिँ अहिले एकछिनमा खिच्ने हो। तर आइपुग्यो मुलघाटले।
यस्तो भएछ,
अनि त्यस पछाडि पानी पर्दै भिज्दै बिचमा रेनकोट पनि ओढेर अनि फेरि अहिले खोलेर आएको हो।
बाटो पनि देखिँदैन। कता भयो? कता हौ बाटो पनि?
यता हो मम्मी त, अब मम्मी अर्को साइडमा हेरेर बाटो देख्नु भएन अरे।
ए
ल यो सक्यो क्या, अब यहाँ भएपछि के भन्न चाहनुहुन्छ तपाईँ यस विषयमा? बाटै देख्नु भएन अरे मम्मीले घर जाने बाटो।
नि यस्तो यस्तो हेर्छु, यता त होइन, यता
यता छ हाम्रो घर जाने बाटो। लु यस्तो छ अवस्था।
त्यही भने
ल मुलघाट आइपुग्यौँ हामी।
माछा खाने चाहिँ के माछा अरे?
के भन्छ नि, हामी अहिले चाहिँ मुलघाटमा यहाँनिर मम्मी खाना खाँदै हुनुहुन्छ, म एकछिनमा खाजा खान्छु। अनि यहाँ छ हाम्रो मम्मी पुरै यहाँ माछा खाँदै हुनुहुन्छ। हाम्रो यो मुलघाट तमोरको माछा हो। यहाँ आएर हाम्रो दिदीको होटलमा आउने। यस्तो छ, पुरै
मिठो छ है, राम्रो एकदम।
पुरै क्रन्ची क्रन्ची छ। म चाहिँ थुक्पा खाने।
गरिरहेको
ल यस्तो दामीसँगले मेरो थुक्पा आइसकेको छ।
कसै कसैले माछा खाएर चाहिँ थुक्नेलाई यहीँ
ल खाएर देखाइदिनु मम्मी। अझ यस्तो छ।
छोरी घरमा पनि खाएको यहीँ मैले छोरी घरमा माछा खाएर भात खान आएर बसेको।
यहाँ छ हाम्रो दिदीको होटल चाहिँ, दामी छ। अब खाने थुक्पा।
के नाम राखेको थियो?
ए जहाँ आएर पनि यहाँ मन्जु दिदीको होटल खोइ भन्ने। यहाँ एकदम मिठो, यहाँ खाना पनि पाइन्छ नि त, त्यही भएर यस्तो छ।
होइन भन्नु पऱ्यो नि।
अब हामी त्यहाँनिर काम सकेर अनि मुलघाटमा आइपुग्यौँ। आइपुग्यौँ मतलब अघि पनि आएको हो नि त। अब यहाँनिर एकछिन फोटोसोटो खिच्ने हो, फोटो खिचिदिनु। यहाँ अब मम्मी रेडी भएर बसिसक्नु भएको छ, फोटो खिच्ने। अनि त्यस पछाडि अनि यहाँबाट जाने हो हामी। पोज देखाउनु पऱ्यो नि त, हामी दुईजना भएको पोज देखाउनु परेन। ल ल धेरैभन्दा धेरै धेरै मात्रामा हामीले फोटो भिडियो खिच्यौँ यहाँनिर। अब यहाँबाट हामी चाहिँ माथि जाने, वेदर राम्रो छ भने माथि एकछिन रोकिने हो। एउटा हाम्रो छुट्टै दामी घुम्ने प्लान थियो, तर वेदरले
रहेछ भने चाहिँ हामी भेडेटार डुल्दैनौँ, घरमा पुग्छौँ।
गर्दाखेरि छैन भने चाहिँ एकैचोटि घर पुग्ने हो, नत्र भने अब त्यहाँ माथि रोकिन्छौँ है त हामी। यहाँबाट चाहिँ हिँडेको हामी
अब यहाँ त राम्रै छ, उहाँ छैन होला कि भन्ने छ। अब अघि चाहिँ थिएन।
थिएन। अनि यो भनेको हाम्रो पुल हो क्या, यो
मुलघाटको हाम्रो घर जाने पुल,
चाहिँ हाम्रो हो क्या। यस्तो मुलघाटको पुल सुल होइन, यो हाम्रो पुल हो।
हाम्रो पुल
त्यही भएर चाहिँ अब हामी यहाँबाट चाहिँ अहिलेलाई यहीँ बस्दै गर्नु पुल, हामी चाहिँ हिँडेको यहाँबाट। Bye bye. हामी चाहिँ मुलघाटभन्दा अलिकति माथितिर आएको छौँ। अनि त्यस पछाडि देख्यौँ हामीले यो ठाउँ, यही होइन त। हामीले यहाँनिर पनि यस्तो दामी दामी फोटो भिडियो खिचेको थियौँ।
यही हो,
मेरो भिडियो पनि थियो यहाँनिर। त्यो चाहिँ अलिकति माथितिर हो। अहिले चाहिँ हामी यहाँ रोकिन्नौँ होइन, तर यहाँनिर मिलाएर यहाँ रहेछ, यहाँनिर मिलाएर फोटो भिडियो खिच्यो भने यस्तो बवाल आउँछ होइन, दामी छ।
बुझ्दिनँ होला।
यो चाहिँ ठ्याक्क टर्निङमा पर्छ क्या पर्न चाहिँ, तर हामी उता रोकिनु हो भने चाहिँ दामी आउँछ फोटो भिडियो। यस्तो ठाउँ चाहिँ। ए यो हाम्रो पाहाडको बाटोमा सबैतिर राम्रै राम्रो छ क्या। आमा छोरी हिँडेको छ यसरी होइन। साथीहरू कस्तो महसुस भइरहेछ तपाईँलाई?
एकदम मजा भएछ, घाम पनि लागेको छैन, चिसो छ। यहाँ डर भइसक्यो, डर लाग्यो।
के भइसक्यो तपाईँ? डर लाग्यो अरे लौ न नि। ल अब हाम्रो यात्रा अगाडि आइपुग्यौँ हामी। तपाईँ हाम्रै एक मात्रै प्यारो फेभरेट दामी ठाउँमा। अँधेरो पो आयो त यहाँ त। ए सरी, मैले चस्मा लाएर होला। ए फुलभन्दा नि राम्री छौ है। अनि अब मैले बुवालाई त ल्याएको थिएँ धेरैचोटि, मम्मीलाई नल्याउनु कुरा भएन, मम्मीलाई ल्याउँदैछु। के छ, हिँड्न सकिन्छ मम्मी? गाह्रो परिसक्यो मम्मीलाई। जाँदैछौँ हामी चाहिँ, तर आज भिड कति धेरै मान्छे देखिरहेको छु। भिड होइन, उताबाट कस्तो दामी छ। साह्रै दुःख गरेर आउँदै हुनुहुन्छ मम्मी।
त्यसै फोटो भिडियो राम्रो आउँछ। ल आउनु, अब म यतापट्टि दामी खिचिदिन्छु।
उता झर्ना पुगेर आएको हो।
अब कस्तो दामी ठाउँ छ, अब यहाँ खिचिदिन्छु मम्मीको फोटो।
यहाँको बाइक तम्लिन योग्य थियो
अब यहाँनिर राम्रोसँग फोटो खिचिदिन्छु मम्मीको।
खै राम्रो भएन होला कपाल
अलिक सपक्क पार्नु न।
लु नआउने अरे
ए
नआएको केस के
ल बोक्नु है त।
के
आइपुग्यौँ हामी यहाँनिर। फेरि गर्नु मम्मी।
त्यस्तो गरेर
ए कस्तो लाग्यो तपाईँलाई भन्नु त? देख्दा अर्कै देख्नुभयो होला होइन?
त अर्को देखिरहेको थियो होइन, बाटो यताबाट सजिलो आउँदा चाहिँ डाँडै गएर खिचेको होला भने
सजिलै छ आउनुलाई, तर अहिले अलिक खुलेको रहेछ वेदर।
राम्रो
हाम्रो यता यो तलतिरबाट नै आउनु मिल्छ, अनि माथिबाट नै आइन्छ तलबाट। कस्तो फिल भयो मम्मी तपाईँलाई?
फिल्ड एकदम राम्रो हो, भिड रहेछ।
राम्रो भिड छ।
यस्तो गरेर खिच्नु पर्यो। एकछिन म खेर गइहाल्छु।
जाउँ। पुग्यो तपाईँले सिङ्गल फोटो खिच्नु?
कस्तो आयो?
त्यो अझै खिचिदिउँ यतातिर।
भइरहेछ यहाँ।
ए खोइ कहाँ गयौँ हामी?
म यहाँ बस्छु नि है।
आज चाहिँ यहाँ पुरै घाम लागिरहेको रहेछ, यस्तो घाम लाग्यो कि
यिनीहरूको नानी पनि उठाइदिए जस्तो।
हुस्सु लागिरहेछ फेरि अहिले त।
हुस्सु लागिरहेछ। तर यहाँनिर एकदम भिड भयो, यी
यहाँ अलिकति चाहिँ आएको छ, घाम लागेको छ। म उता हेर्नु हो भने डर लाग्दै हुस्सु लागेको छ। अब भेडेटार देखिँदै थियो अलिअलि, त्यो पनि देख्न छोड्यो, आइसक्यो।
हुस्सु लागेको छ यहाँनिर, आइसक्यो हुस्सु।
अब भेडेटार चाहिँ डुलेला जस्तो छैन।
आज भेडेटार डुल्ने कुरा थियो हाम्रो चाहिँ, त्यो स्काई वाकमा जाने प्लान थियो।
एउटा टिकटकमा होइन
अब के गर्नु पऱ्यो भन्दाखेरि त्यहाँ गएर रुइरहने, अनि जब वेदर खुल्यो भने छिर्दिने, अनि छैन भने नजाने।
चाहिएको
कस्तो घाम लाग्यो यहाँ त आम्मामा, यतापट्टि घाम लागिरहेछ होइन, अनि फेरि यतापट्टि पुरै हुस्सु।
यता कति राम्रो लाग्यो, उतापट्टि त्यस्तो छ।
बिचरा त दाइले फोटै खिच्नु पाएन, आम भयो नि।
ल यो चाहिँ फोटो खिच्नलाई होला यहाँ घाम लाग्दैन।
ल दामी,
यस्तो गरेर खिच्छ पछाडि। खिच्दै खिच्दै खिच्दै। त्यो मेरो पनि एउटा खिच्दै यस्तो गरेर।
हेर्नु त गाह्रो भयो, खै चस्मा लाउनु पर्यो।
होस्, मेरो चाहिँ फोटो नखिचिदिने रहेछ। म खिचिदिन्छु यो पछि जा।
त्यो ठिक छ अनि।
मेरो पनि खिच्देऊ न एउटा, हो त्यस्तै सोच्दै थियौँ। अब मेरो एउटा
ल अब हामी चाहिँ यहाँबाट हिँड्यौँ, पुग्यो। यहाँ धेरै बेर बस्नुलाई होइन क्या। अनि तर यस्तो के भएछ भन्दाखेरि यहाँनिर टक्क घाम लाग्दैछ, मलाई घामले टल्किरहेछ, अनि पछाडि चाहिँ हुस्सु छ। यस्तो दामी वेदर कहाँ पाइन्छ, भेडेटारमा पाइन्छ। अब हिँडेको हामी। त्यो टनेलहरू त्यो ऊ गरेको कृषि घाम घाम देख्दा नि खुसी लाग्यो यहाँनिर पहिलोचोटि। मम्मी पख्नु पख्नु, त्यो के पर्खिनु, जाउँ ल जाउँ। यता यता नि छिर्ने रहेछ मम्मी, ऊ यहाँबाट आउनु, यहाँ म फोटो खिचिदिन्छु मम्मी, आउनु।
कहाँनिर हामी डर छ
ऊ त्यहाँ खिचिदिन्छु।
होला नि त भिड।
भिड छैन, ऊ त्यो टेक्ने ठाउँ छ हौ। त्यस्तैमा लड्नुहुन्छ भने त के गर्नु त मैले?
आइदिन लु यहाँदेखि कुद्दै कुद्दै उता जानु।
ल जानु। ऊ त्यहाँनिर फोटो खिचिदिन्छु मम्मीको म। ल ठिक छ, लडिँदैन?
म कालो न कालो मेरो फोनमा भन्दा पनि
ल पुग्यो, हामीलाई पुग्यो। अब हामी आइरहेछौँ, एन्डी लाइटमा आइरहेछौँ, त्यो मलाई थाहा छ। तर अब हामी यतैबाट झरेको, मलाई चाहिँ झर्न त्यहाँबाट त्यो अप्ठ्यारो बाटो झर्न मन थियो, खत्रो खिलाडी, तर अब मम्मीले सक्नुहुन्न नि त, त्यही भएर अब हामी फेरि यतैबाट फर्किरहेछौँ।
म यही
फेरि के जहीँ जाँदा नि त्यो कता यता गएर हुन्छ त नि, अब त्यहाँ त राम्रो नै आउँदैन हौ। जहीँ भिर पाखा डाँडामा फोटो खिचेर ढुट्टै छ। मेरै आँखामा रिझाएका मेरा सपना, यो गीत चाहिँ ऊ त्यहाँनिर बज्दैछ क्या, ठुलो टोली छन् होइन। अनि पक्नु पक्नु, म फोटो खिचिदिन्छु ल। यो हिँड्ने अब हिँडिरहेको बेलामा मम्मीले भन्नु ऊ त्यहाँनिर एउटा राम्रो फुल फुलेको छ लैजाऊँ भन्नुभयो होइन। मैले चाहिँ के भने भन्दाखेरि यो जङ्गली फुल हो, जङ्गलमै राम्रो देखिन्छ।
होइन लाँदा रोक्दा नि हुन्छ।
मैले टिप्नुपर्छ नि त, मैले टिप्नु पर्दैन त्यहाँ जङ्गलमा गएर अचम्म।
त्यसो भनेर त म यही पो ल्याउँछु, त्यही हो
ल मम्मी पनि प्लान्ट लभर हो, म चाहिँ होइन। मम्मी टिप्दै हुनुहुन्छ फुल, टिप्नुहोस्। त्यही हो ऊ जस्तो
रोप्ने हो, कहाँ राख्नु होला? तिनवटा मात्रै बोक्नु पऱ्यो।
अदुवाको बोटहरू जस्तो।
कति आएर फुल्दो रहेछ।
अघि त्यहाँ माथि जाँदाखेरि एउटा मान्छेले भन्दै थियो उसको 6000को हेलमेट लगायो भने भन्दा मेरो 4000को त हेलमेट थियो, तर पनि मैले यहीँ राखेर गएको थिएँ, यहीँ रहेछ है मम्मी।
अन्त मैले पनि हेरेँ पनि,
6000को हेलमेट हरायो पनि पो भन्दै थियो साथीले।
माथिबाट हेरेँ पनि मैले।
यत्रो 3-4 लाखको बाइक चाहिँ यहीँ छोडेर छ।
हेलमेटको दाम्लो भैँसी बनाउने, भैँसीको माया गर्दैन थियो अरे, दाम्लोको माया गर्छ अरे भने जस्तै कुरा
तर मैले सुरु सुरुमा त बोकेर लान्थेँ, अहिले चाहिँ अब लगभग पैसा उठिसक्यो भन्ने भएको छ होइन। अनि ठिकै छ। जाउँ मम्मी, उतानिर अब खिच्नुपर्छ, उतानिर पनि खिच्नुपर्छ।
कराउनु थाल्यो मान्छे।
जाउँ।
यस्तै छ, फोटो खिच्दै अब जाँदै गर्छौँ हामी, फोटो खिच्छौँ।
गाडीहरू चाहिँ लास्टै पास हुँदैछ यहाँबाट, कति भिड हो। अस्ति अस्ति आउँदाखेरि त हुँदैन थियो खासै, योपालि चाहिँ पुरै भिड छ। अनि तर अब हामीलाई चाहिँ पुगो फोटो खिच्यो। अनि अब हामी यहाँबाट हिँडेको लगभग होइन मम्मी, गएको अब हामी।
बस्न नमिल्ने
होइन तपाईँलाई बस्नु मन छ भने बस्नु यतै
घरमा त बस्न मिल्थ्यो।
भन्नु है, बस्नु मन छ भने बस्नु।
छैन, बस्दिनँ, आफ्नै जाने गर्मी हो।
तर भिडियो चाहिँ कस्तो राम्रो आइरहेको रहेछ। ल भयो। ल हामी आइपुग्यौँ ट्याक्कसँगले भेडेटारमा सोल्टीहरू राउन्ड बजार भयो।
भेटा।
अब मम्मीको फोटो खिचिसकेँ। अहिले चाहिँ अलिक खुलेको चाहिँ रहेछ, अघि झन् कस्तो थियो हुस्सु भन्नु त।
अघि त बत्ती बाल्दै गएको नि।
अब अहिले फर्किँदाखेरि चाहिँ अलिक खुलेछ, अलिक राम्रो देखाएको छ। अब मम्मीको दुई चारवटा फोटो खिचिदिन्छु, फेरि जाने।
सिङ्सो समाउँछ त मम्मी, सिङ्सो समाउनुहुन्छ भन्दै न, यहीँ
पहिला सिस्नो पानी हान्नुहुन्थ्यो होला नि त,
सिङ्सो समाउँछु पो त भन्नु।
समाउनुहुन्छ। हामी चाहिँ अलिकति तलतिर आइपुग्यौँ होइन। अनि फेरि मेरो मेन कुरा भनेको यो मैले रेलिङ जहिले देखिरहेको हुन्थेँ, अनि यहाँ मलाई फोटो चाहिँ राम्रो आउँछ जस्तो लाग्थ्यो, तर कहिले रोकिनु तुरेको थिएन। म अझै रोकिरहेको छु यहाँनिर।
रेली पनि बाँसको जस्तो लाग्यो हौ।
बाँच्नु जस्तो लाग्यो। यस्तो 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 छ, राम्रै छ। यो चाहिँ पर्पोजले लगाएको हो, विशेष पर्पोजले, तर अब हामीलाई चाहिँ फोटो म्याटर गर्छ। अब यो मम्मी रेडी भइसक्नु भएको छ फोटो खिच्नुलाई, खिचिदिनु पर्ने हो तपाईँको।
अब खिच्यो त यहाँ एकचोटि त्यो जङ्गल देखाउनु नि अब उस पारिपट्टि के हो
ल ल बसौँ न उता गले पनि। अनि त्यस पछाडि मैले यो धरानको बाटोमा, यो धनकुटा जाने बाटोमा नोटिस के गरेको भन्दा यो माथिपट्टि छ नि यो यस्तो बस्ने ठाउँहरू बनाएको रहेछ क्या। यो भनेको चाहिँ अब पानी पर्दाखेरि चाहिँ ठक्क एकछिन ओत लागेर बस्नु पाइयो नि त, सही छ। गाह्रो छ, मम्मीले लिपस्टिक खानुभयो अघि खाना खाँदाखेरि। अनि
के गरिरहेको छ।
सो यस्तो राम्रो ठाउँमा आइपुग्यौँ हामी चाहिँ। यहाँनिर रोकिने मन थियो मलाई, राम्रो पनि देखेको छ फोटो भिडियोहरू, अब सही छ। अब चाहिँ हामी डाइरेक्ट कहाँ जाने भन्नु त, अब हामी छिट्टै आइपुग्यौँ, छिट्टै घर जान आँट्यौँ हामी।
अब आज अहिले के छ अब यहाँबाट गएर खै कहाँ
अब धरान नै पुगिन्छ, धरान नगएर के गर्नु र, अब कहाँ जानु, अब घर।
त्यहाँ त नजाने, भ्याउँदिनँ होइन, घरतिरै होला।
घर। ल हामी आइपुग्यौँ धरान। धरान भनेपछि अब मैले लाग्यो हामी घन्टाघरमा घुम्थ्यौँ न त भन्ने लाग्यो क्या। मम्मी भित्र चाहिँ जानुभएको छैन अरे, तपाईँ भित्रै जानुभएको छैन?
भित्रै म त गएको पो लाग्ने,
यो त अति नै भयो क्या, अब भित्रै जानुभएको छैन अरे। त्यो हुँदाखेरि चाहिँ मम्मीलाई घन्टाघर डुलाइदिउँ भन्ने लाग्यो।
बोकेको छैन,
ल यहाँ हुनुहुन्छ हाम्रो मम्मी। अब यहाँ चाहिँ टिकट छ है फेरि। ल हामी चाहिँ भित्र छिरिसक्यौँ होइन। यहाँ चाहिँ यो माथि धरहरा चढ्ने गरी चाहिँ 20 रुपिस पर पर्सन रहेछ। अनि हामी टिकट काटिसक्यौँ। अनि यहाँ एकदम राम्रो ठाउँ छ नि त।
डर लाग्दैन
के को डर लाग्दैन, यो अहिले झन् उयो कम्पाउन्ड गरेको छ।
माथि?
अनि तपाईँ अहिलेसम्म धरान यो घन्टाघरभित्र छिर्नु भएको थिएन?
धरामा चढेको छैन म।
धरहरा अरे
धरामा के हो?
हाम्रो धरानको धरहरा हो यो, जसलाई चाहिँ घन्टाघर भनिन्छ।
ए घन्टा
ल जाउँ उता उता जाउँ।
धरान भन्ने घन्टा
ठाउँ त बवाल छ नि। ओहो त्यहाँनिर त रङ्गी बिरङ्गी बनाएको रहेछ। म पनि धेरै पछि आएँ, आउन त म 3-4 चोटि नै आएको हो, अहिले चाहिँ धेरै पछि आएँ। सही, यो चाहिँ एकदम यस्तो व्यस्त सहरमा पनि रिल्याक्समा बस्नको लागि चाहिँ ठाउँ सही छ है। यस्तो दामी घाम, अनि त्यस पछाडि यस्तो दामी स्काई देखेको छ, त्यसमा हाम्रो यो घन्टाघर। अनि यो भनेको चाहिँ हाम्रो भुइँचालोको यो स्मृतिको लागि बनाएको छ। यहाँ अहिले म त्यहाँनिर के के लेखेको छ क्या, कस्तो राम्रो छ। यो 45 सालको भुइँचालो हुँदाखेरि यो बनाएको हो क्या, त्यो मर्ने मान्छेहरूको सम्झनामा। मैले पढेर सुनाउँछु।
घन्टा घरै हो त यो।
कस्तो दामी लेखेको छ यस्तो बबाल। ल हामी चाहिँ यहाँनिर यो स्तम्भमा आइपुग्यौँ होइन। यो चाहिँ धरहराभित्र छ नि त, धरहराभित्र धरहरा, मैले चाहिँ त धरहरा भन्नु थालिसकेँ।
घन्टा घर भित्र
तर म त्यो पुरानो धरहरा चाहिँ चढ्न पाइनँ क्या, त्यसकै दुःखले होला यति धेरै धरहरा भन्न आएको होइन।
काठमाडौँमा
चढिनँ नि त, तपाईँ चढ्नुभयो? चढ्नु, म पनि चढिनँ।
घर यहाँ घर मात्रै चढेको छैन, काठमाडौँ के चढ्नु?
आज चाहिँ चढ्छौँ नि त आज यहाँ फाइनली। तपाईँलाई कस्तो लागेको छ भन्नु त?
मलाई जानु पनि मन लागेको छ, जानु सक्दिनँ जस्तो पनि लाग्छ हौ।
छैन, त्यो घुम्ने घुम्ने सिटी सिटी हुँदै हुँदै माथि छ। अनि अब चाहिँ यहाँनिर एकछिन छ, यसमा फोटोसोटो खिच्यौँ हामीले। अनि अब यहाँबाट हामी फेरि जाने हो, घन्टा घरमा जाने हो हामी।
जान्छौँ त्यहाँ अलि अवस्थाले गर्दाखेरि सक्दिनँ कि भन्ने कुरो हो, त्यही मात्रै हो।
ए अँ हो, मम्मीको ए आज ट्राभल धेरै गरेर गलिसक्नुभयो, तर पनि अब बिस्तारै जानै पऱ्यो।
गरिसकेको छ, अब बिस्तारै बिस्तारै जाने।
टिकट काटेको छौँ हामीले 10 रुपियाँ एक्स्ट्रा, यहीँ मात्रै भित्र छिरेको 10 रुपियाँ अरे, अनि माथि गएको चाहिँ 10 रुपियाँ अरे। सस्तो हो नि अहिलेको टाइममा।
सस्तो हो नि
अनि त्यस पछाडि मेन कुरा के छ भन्दाखेरि यो यत्रो बिजी सिटी छ नि त, यसमा चाहिँ यतिको सानो एरियामा पनि यत्रो हरियाली अनि
यो। भेडेटारमा चाहिँ भएन क्या, 500-500 रुपियाँ भन्नु त एकजनालाई।
त्यो स्काई वाक गर्ने कुराहरू त्यहाँनिर हाम्रो चढ्ने प्लान थियो।
त्यही भएर आज घाम नलाएर हो।
अब क्लियर वेदर पनि छैन अनि, तर एकचोटि चाहिँ चढिदिउँ भन्ने थियो, तर अब वेदर नगरेर गर्दाखेरि
500 भने एक दिन चाहिँ एकपल्ट चढौँ भनेर चाहिँ सोचेको थियौँ,
अर्कोचोटि फेरि राम्रो वेदरमा आउँछु, योपालि भएन भन्न मिलेन। त्यही भएर हामी वेस्ट नगर्ने कुरा गरेर आयौँ।
भएन। त्यही भएर आयौँ। त्यही भएर अलिकति गुनासो छ है हामीलाई।
गुनासो तपाईँको गुनासो कसैले सुन्दैन, तर मम्मीको गुनासो छ, सुनिदिनुहोस् तपाईँहरूले। ल यो चाहिँ के छ भनेर म सुनाउँछु। 2045 साल भदौ 5 गते 5 बजेको समय थियो। रिमरिम उज्यालोसँगै पूर्वी क्षितिज रक्षिम हुँदै थियो, त्यसो उज्यालो हुँदै थियो अरे क्या। ठिक त्यही नै बेला कुकुरहरू जोड जोडले भुक्न थाले, बास बसेका चराचुरुङ्गीहरू आत्तिँदै कराउन थाले। अचानक 6.7 रेक्टर स्केलको विनाशकारी भूकम्पले धरानमा ताण्डव नृत्य सुरु गर्यो। घरहरू ढल्न थाले, मान्छेहरूका चित्कारहरू चारैतिर गुन्जिए। क्षणभरमै सयौँ धरानीहरू मृत्युको शिकार भइसकेका थिए भने सयौँ घाइते। भत्केका घरका धुलोले धरान ढाकिएको थियो। एका बिहानी सुन्दर सहर धरान खण्डहरूमा परिणत भएको थियो, भर्खरै भीषण युद्ध सकिएको सहर जस्तै। अनि यसको यो सम्झनामा बनाएको अनि के छ त यहाँ है। अनि धरान शतवार्षिक महोत्सव 2056 को शुभ अवसरमा धरान नगरपालिका, धरान जापान समूह एवं स्थानीय जनसहभागिता निर्माण हुने यस भूकम्प स्मारकको शिलान्यास पोखरामा उपमहानगरपालिकाका प्रमुख श्रीमान कृष्णबहादुर थापाज्यूबाट सुसम्पन्न भयो। अनि यहाँनिर के के कसको नाम लेखेको छन् कि जे होस्, यो त्यसको सम्झनामा बनाएको स्मृति हो भनौँ न, स्मृति स्तम्भ। यहाँनिर धेरै फोटो भिडियो खिच्यो। आमा गर्मी लास्ट टिल्ली घाम लागेको छ। अब कहिले हुस्सु देखिन्छ, कहिले कस्तो दामीसँगको शीतल देखिन्छ, कहिले यस्तो टिलिली गर्मी देखिन्छ। अब यहाँबाट हामी हिँडेको, अब हामी चढ्ने यहाँनिर माथि माया धराने भन्नेमा टिकटक बनाएको छु मैले। हो भेडेटार घुम्दा घुम्दै तिमीलाई देखेको। शीतलमा फोटो खिचिदिउँ कि मम्मी? यहाँ यस्तोमा बिचमा मान्नुहुन्छ। अब जाँदैछौँ हामी माथि।
ल
हजुर
देख्यौँ हामीले घन्टाघर।
ल यस्तो छ नि।
मान्छेहरू जान्छ, चप्पल लाएर जाने हो।
अँ लगाएरै जाने हो। ल हाम्रो मम्मी अहिलेसम्म घन्टाघर आउनु भएको थिएन भन्दाखेरि म छक्क परेँ हौ।
सकेन, बुवाले फर्काउनु भएको होला।
आइपुग्नु आँटेन भनेर बुवाले फोन गर्दै हुनुहुन्छ हामीलाई। उठाउनु न त। अब यहाँनिर गुफा पोखरीको फोटो पनि राखेको रहेछ।
धरनीर आइपुगिँदैछ
गाइज म यहाँ पनि गएको हो। शङ्खशिला गुफा
घरमा। क्या हो घर भनेको तपाईँ देख्नुहुन्न थियो, घर तपाईँ हुनुहुन्न।
हत्तेरी कत्रो होला। शङ्खशिला गुफा पोखरी उचाइ 2890 मिटर रहेछ। म यहाँसम्म आइपुग्नु भयो मम्मी। अनि धेरै चढेर आयौँ। यो कति तल छ यादै गरेनौँ हामीले।
अब जाँदा जाँदा मिल्दैन, जाँदा म त अब यो बाटो नजाने आइपुग्यो होला भनेर
हजुर अब जाँदा हेरौँ ल। होइन आइपुग्यौँ हामी अब।
लाग्यो।
एक्लै छ यहाँ।
हामी मात्रै रहेछ नि त अहिले त।
होइन यहाँ बुनुहरू पनि छ, मान्छे छ नि यहाँ। आउनुहोस्, हावा आउँदो रहेछ कि।
ओहो हो हो, कति शीतल लाग्यो थियो। तल होला है यो
हो र नि, धेरै नै।
घर भन्नु आउँछ भन्दै
ल यो चाहिँ हामी माथि टपबाट हेर्दैछौँ।
लागेछ।
अनि त्यहाँ चाहिँ पुरै बजार लागेको रहेछ। हामी पनि जानुपर्छ है मम्मी त्यहाँनिर।
जाउँ
केही भेट्छ कि त?
ओहो ओ my God, कति आनन्द हो यहाँ बस्नु त।
आमा पुरै हावा आइरहेछ दामी।
घर पो यस्तो बनाएर बस्नु ठ्याक्क।
हामीलाई मुनिबाट आउँदाखेरि चाहिँ गर्मी भयो, तर यहाँनिर यस्तो दामी हावा आउँदो रहेछ कि
हावा छ, शीतल छ, रमाइलो छ, आनन्द हुन्छ।
यहाँ एकछिन बसिसक्दा शीतल भइसक्दो रहेछ क्या, दामी हावा।
अनि बजार यहीँबाट हेऱ्यो होइन, आनन्द रहेछ। आउनु अलिकति गर्मी थियो, अनि अलिक अब गाह्रो भइहाल्छ होइन नचल्नुलाई, नभए रमाइलो छ। अहिले पनि यहीँ बसिरहनु जस्तो लागेको छ। अब के गर्नु, आफ्नो घर होइन, बस्न पनि नमिल्ने।
मम्मीलाई जहीँ बसौँ लागिरहेछ, जे होस्
त्यस चिसो आनन्द खाएर बस्नु जस्तो रहेछ।
दामी हावा चलिरहेको है।
हामी घन्टाघरमा छौँ, धरान कहाँको भन्नु होला, धरान।
धरान
ओके बाई।
पुग्यो तपाईँलाई रहर पुग्यो अब कि बस्ने यतै जम्मा आउनु।
पुग्यो। अब हामी जाने, के गर्नु, बस्नु नमिल्ने, चिसो खाएर
यहाँ छौँ आमा छोरी।
गाडी भिड होला है, आमा बाउ हेर्नु जाने।
हो गाडीहरू भिड होला। दामी छ। अहिले फेरि कुद्नुको जास्ती हुन्छ फेरि।
यहाँ भाइ, भाइ मामु खै
त्यो भाइ चक्चक गर्दैछ है, हल्ला गर्दैछ है।
यो दिने ल्याउ।
अब हामी एकदम बिस्तारै अब यस्तै छ, खासै विशेष केही छैन, रमाइलो छ। हामी चाहिँ निस्केको हो यो एक त्यसो गर्दै गर्दै हामी गनेर तलसम्म पुग्ने है त कतिवटा हुन्छ। ओ त्यहाँनिर पाना बनाएको रहेछ घाँस रोपेर। त्यहीँ हुँदा चाहिँ नोटिस हुँदैन कि यहाँ माथि परबाट हेऱ्यो भने चाहिँ पाना बनाएको छ, दुःख गरेको छ जे होस्। यो दुई भयो है हामी, यो माथिसम्म चार भयो, अनि यहाँ आइपुग्दा पाँच, पाँचमा त हामी भुइँमा आइपुग्यौँ भनेपछि पाँच तला पुगेको छ। आइपुग्यौँ हामी त घर पो कति। ल आउनु मम्मी। अब पुग्यो, निस्क्यौँ हामी। अब हामी निस्केको यहाँबाट। ल यहाँनिर चाहिँ हात धुने व्यवस्था पनि रहेछ। हाम्रो मम्मी हात धुँदै हुनुहुन्छ। हाम्रो मम्मीले पानी काहीँ छ भनेपछि काहीँ वेस्टै छोड्नुहुन्न कि मम्मीले, जे होस् खाने होइन, हात धुनु न।
तर खान्न है, खाने पनि नि यस्तो गोली फोहोर रहेछ, तर गोली यो फोहोर बनाएको छ कि त्यो खाने
शुद्ध खानेपानी लेखेको छ नि तर फेरि शुद्ध खानेपानी छ। यस्तो छ है त। धरान तपाईँहरू आउनुभएको छ भने चाहिँ एकदम राम्रो छ। यहाँनिर घन्टाघर घुम्नु होला। अब हामी चाहिँ त्यहाँनिर बजार जाने रहेछ। हामी आइपुग्यौँ मार्केटमा। यहाँ जानु मम्मी हेर्नु। अघि माथिबाट हेरेको मार्केटमा यहाँ आइपुगेको छौँ। अब हामी खोज्दै गर्ने हो। केही भेट्यो भने चाहिँ म देखाउँछु, खासै मलाई आश छैन। हाम्रो आयो अन्डा रोल, कस्तो दामी छ।
अहिले यस्तो खाएछ अनि आएछ क्या।
कस्तो दामी हुन्छ। ए मम्मीलाई चाहिँ
भाजु तारेको छ, ठुलो मान्छे होइन,
दामी छ।
बोलेर मऱ्यो घामले। पिरो छैन।
तपाईँ यता यता खानु न। मम्मी त कता जानुभयो? मम्मी तपाईँलाई एग रोल कस्तो लाग्यो अरे?
ए रोल कस्तो मिठो लाग्यो।
मिठो छ। अब हामी यहाँबाट चाहिँ निस्केको है। सो गाइज मैले चाहिँ हिजोको दिनमा तपाईँहरूलाई बाई बाई, यति नै हाम्रो भ्लग चाहिँ सक्यो भनेर घर आएर मेसेज गर्नु भन्न बिर्सेछु, त्यही भएर यो चाहिँ मैले त्यसको लागि भनेको है त। So thank you for watching, like comment share and subscribe गर्नु नबिर्सिनु होला। Bye bye.